जगत ओली, म एउटा मगरको छोरो, दायाँ बायाँ म जान्दैन, भएको कुरा चाहिँ मैले सामना गर्छु।
भन्न चाहन्छु, उहाँ एकदम पुरै बुलन्द हुनुहुन्छ, तर बोल्दाखेरि विचार गर्नुहोला है। तपाईँलाई बिगार्ने मान्छेहरू पनि छन्। कतिखेर यो यत्रो नाम कमाइरहेको मान्छेको बेइज्जत होस् भनेर बदनाम गर्न खोज्ने तत्त्वहरू पनि छन्। त्यसमा सतर्क हुने र अर्कोतर्फ दृढताका साथ सही कुराको निम्ति, जनताको हित र देशको हितको निम्ति अगाडि बढ्ने।
यो कुराले मैले देश र जनताप्रति गर्ने काममा कुनै चाहिँ ब्रेक लाग्नेवाला छैन।
पछिल्लो समय एकपछि अर्को जनमुखी काम गरेर लोकप्रिय बन्नुभएका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आलेले बाराको निजगढमा अब अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम कुनै हालतमा पनि नरोकिने बताउनु भएको छ। बाराको निजगढ विमानस्थल अवलोकनमा जानुभएका मन्त्री आलेले निजगढमा निर्माण गर्ने अन्तर्राष्ट्रिय विमानस्थलको काम अब चाँडै सुरु हुने बताउनु भएको हो। विमानस्थल निर्माण क्षेत्रको अवलोकनपछि आयोजित कार्यक्रममा मन्त्री आलेले भन्नुभयो, निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल एउटा ड्रिम प्रोजेक्ट हो, राष्ट्रिय गौरवको आयोजना हो। फास्ट ट्र्याक निजगढमा विमानस्थल बनाएर काठमाडौँको ट्राफिक जाम रोक्न सहयोग गर्ने बताउनुभयो।
यो एउटा ड्रिम प्रोजेक्ट हो, राष्ट्रिय गौरवको आयोजना हो। आज तपाईहरुलाई म बताउन चाहन्छु, यो फास्ट ट्र्याक 85 किलोमिटर, यो फास्ट ट्र्याक के को लागि भन्दा निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल भयो भने काठमाडौँको ट्राफिक रोक्नको लागि निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन गइराखेका छौँ। अन्तर्राष्ट्रिय विमानस्थल निजगढ जतिको क्यापेबल, जतिको चाहिने राम्रो आयोजना नेपालमा कहीँ पनि छैन।
मन्त्री आलेले भन्नुभयो, अबको 2 महिनामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन गर्दैछौँ। पोखरा 10 महिनाभित्र उद्घाटन गर्दैछौँ, तर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल किन पछि पर्यो? यहाँ आज पनि बत्ती छैन। तपाईहरूले निकै कष्ट भोग्नु भएको छ।
हामी अब 2 महिनामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्दैछौँ। हामी तेस्रो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल करिब 10 महिनाभित्र हामी सम्पन्न गरेर उद्घाटन गर्दैछौँ। तर निजगढ किन पछाडि पर्यो? आज टाङ्गिया बस्तीका आदरणीय दाजुभाइ तथा दिदीबहिनीको प्रश्न पनि खडा भएको छ। तपाईहरुले पुस्तौँ पुस्ता यहाँ व्यतीत गर्नुभयो, बिताउनु भयो, आज यहाँ बत्ती छैन। आज हामीले कतै टेलिफोन गरौँ भने टेलिफोनको लाइन छैन। यत्रो दुःख कष्ट भोगेर पनि तपाईहरुले राज्यलाई चाहिने जति हामी जग्गा छोड्न तयार छौँ, यो राष्ट्रिय गौरवको आयोजना बन्नुपर्छ भन्ने जुन तपाईहरुले सहयोग गर्नुभएको छ, यसको निमित्त म संस्कृति पर्यटन मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
निजगढ विमानस्थल निर्माणमा कतै विलम्ब नगरिकन टाङ्गिया बस्तीदेखि दक्षिणतर्फ करिब 4000 मिटर रनवेको निर्माण गर्नको लागि आतुर भएका छौँ। अब हामी ढिला नगरी मिसन फाइट टु फिनिस हुने गरी काम अगाडि बढाउँछौँ, मन्त्री आलेले भन्नुभयो।
अब कतै विलम्ब नगरिकन यो टाङ्गिया बस्तीदेखि दक्षिणतर्फ करिब हामी 4000 मिटर रनवेको एयरपोर्ट निर्माण गर्नको लागि हामी आतुर भएका छौँ। अब हामी ढिला नगरेर मिसन फाइट टु फिनिस हुने गरी हामी काम अगाडि बढाउँछौँ।
कार्यक्रममा पछिल्लो भिडियो क्लिपको घटनाबारे मन्त्री आलेले भन्नुभयो, आखिर म पनि एउटा व्यक्ति हो, दिनभरि काम गर्छु, थकाइ हुन्छ, विभिन्न प्रेसर हुन्छन्, धम्की हुन्छन्, एक महिनाको काम 10 दिनमा सक्नुपर्छ भन्ने हेतुले काम गरेको छु। त्यही भिडियो क्लिपलाई सामाजिक सञ्जालमा तोडमोड गरेर मेरो विरुद्धमा प्रयोग भएको छ। म एउटा मगरको छोरो दायाँ बायाँ जान्दिन भएको कुरा सामना गर्छु। कतिपय कुरा जोडेर मलाई आरोप लगाइएको छ, त्यसमा कुनै सत्यता छैन। यो कुराले मैले देश र जनताप्रति गर्ने काममा कुनै ब्रेक लाग्दैन।
एकदमै घृणित खालको चाहिने फेसबुकमा चाहिँ लेख्ने कामहरू भइराखेको थियो। मलाई पनि थुप्रै ठाउँमा जगत ओली भन्ने व्यक्तिले लेखिराख्नु भएको थियो। आखिर म पनि त एउटा व्यक्ति हो, दिनभरि काम गर्नुपर्छ, थकाइ हुन्छ, विभिन्न खालका प्रेसर हुन्छन्, विभिन्न खालका चाहिने धम्की हुन्छ। त्यसका बावजुद पनि कम्तीमा एक महिनामा गर्ने काम 10 दिनमा काम सक्नुपर्छ भन्ने हेतुले मैले विगतमा पनि काम गरेँ, अहिले पनि म गर्दै आएको छु। त्यही भिडियो क्लिपलाई सामाजिक सञ्जालमा तोडमोड गरेर मेरा विरुद्धमा जुन चाहिँ सम्प्रेषण भएको छ, म एउटा मगरको छोरो, दायाँ बायाँ म जान्दैन, भएको कुरा चाहिँ मैले सामना गर्छु। कतिपय कुरा मैले जोड्दै भन्दाखेरि त्यो कुरालाई जोडेर जुन मलाई आरोप लगाइएको छ त्यसमा कुनै सत्यता छैन। यो मैले सञ्चारकर्मी मिडिया साथीहरूलाई मैले भन्नै पर्छ। र त्यसो भएको हुनाले यो कुराले मैले देश र जनताप्रति गर्ने काममा कुनै चाहिँ ब्रेक लाग्नेवाला छैन।
निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल अवलोकनमा मन्त्री आलेसँगै पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, वन मन्त्री राम सहायक प्रसाद यादव, श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठ किसान, बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डे लगायत उपस्थित हुनुभएको थियो।
म वन तथा वातावरण मन्त्री हुँदाखेरि तत्कालीन पर्यटन मन्त्री भानुभक्त ढकाल उहाँसँग म यही मञ्चबाट हामीले आफ्ना कुराहरू राखेका थियौँ र त्यो बेलामा वन हटाउने कुरा आएको थियो। मैले के भने भन्दा यदि साँच्चै एयरपोर्ट निर्माण गर्ने हो भने बजेटको सुनिश्चितता हुन पर्यो। पहिलो बजेटको सुनिश्चितता नभएर यो वन काट्ने काम चाहिँ हुँदैन भनेर मैले त्यो बेला भनेको थिएँ। म आज त्यही हुनाले हाम्रो वन तथा वातावरण मन्त्री हाम्रो साथमा हुनुहुन्छ। हाम्रा पार्टीका आदरणीय नेता पूर्व प्रधानमन्त्री माधव कुमार नेपालजीले करिब मलाई सयौं पटक निजगढ विमानस्थल छिटो बनाउनु पर्यो, छिटो बनाउनु पर्यो भनेर उहाँले पटक पटक मलाई निर्देशन दिनुभएको छ। र आज उहाँकै कारणले गर्दा हामीले यो निजगढ विमानस्थलको मास्टर प्लानलाई प्रेजेन्टेसनको लागि बालुवाटारमा आयोजना गरिएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्थ्यो, पूर्व प्रधानमन्त्री नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष आदरणीय पुष्पकमल दाहाल प्रचण्डजी, आदरणीय माधव कुमार नेपालज्यू, वरिष्ठ नेता रामचन्द्र पौडेल, उपेन्द्र यादव लगायतका गठबन्धनका सम्पूर्ण नेताहरू बसेर हामीले यो प्रेजेन्टेसन पनि बालुवाटारमा गरेका थियौँ। त्यो तपाईँहरूले सुन्नुभयो होला, मिडियाबाट देख्नुभयो होला। त्यसो भएको हुनाले यो एउटा ड्रिम प्रोजेक्ट हो, राष्ट्रिय गौरवको आयोजना हो। आज तपाईँहरूलाई म बताउन चाहन्छु, यो फास्ट ट्र्याक 85 किलोमिटर, यो फास्ट ट्र्याक के को लागि भन्दा निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल भयो भने काठमाडौँको ट्राफिक रोक्नको लागि निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन गइराखेका छौँ। आज काठमाडौँ ट्राफिक जामका कारणले गर्दाखेरि 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा तपाईँको त्यसले हाम्रो फेयर पनि बढाएको अवस्था छ। त्यसो भएको हुनाले अन्तर्राष्ट्रिय विमानस्थल निजगढ जतिको क्यापेबल, जतिको चाहिने राम्रो आयोजना नेपालमा कहीँ पनि छैन। अहिले हामी काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थल छ हामीसित। हामी अब 2 महिनामा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गर्दैछौँ। हामी तेस्रो पोखरा अन्तर्राष्ट्रिय विमानस्थल करिब 10 महिनाभित्र हामी सम्पन्न गरेर उद्घाटन गर्दैछौँ। तर निजगढ किन पछाडि पर्यो? आज टाङ्गिया बस्तीका आदरणीय दाजुभाइ तथा दिदीबहिनीको प्रश्न पनि खडा भएको छ। तपाईँहरूले पुस्तौँ पुस्ता यहाँ व्यतीत गर्नुभयो, बिताउनु भयो। आज यहाँ बत्ती छैन। आज हामीले कतै टेलिफोन गऱ्यौँ भने टेलिफोनको लाइन छैन। यत्रो दुःख कष्ट भोगेर पनि तपाईँहरूले राज्यलाई चाहिने जति हामी जग्गा छोड्न तयार छौँ, यो राष्ट्रिय गौरवको आयोजना बन्नुपर्छ भन्ने जुन तपाईँहरूले सहयोग गर्नुभएको छ, यसको निमित्त म संस्कृति पर्यटन मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय मित्रहरू, यो ड्रिम प्रोजेक्ट आदरणीय पूर्व प्रधानमन्त्री हाम्रा पार्टीका अध्यक्षज्यूले पटक पटक यो कुरा राखिसक्नु भएको छ। विभिन्न सञ्चार माध्यममा पनि तपाईँहरूले सुनिसक्नु भएको छ। म यहाँहरूलाई मात्र के भन्न चाहन्छु भन्दा अब हामी यसलाई ढिलो नगरौँ। म दोस्रो पटक यहाँ आएको छु, तेस्रो पटक आउँदाखेरि कम्तीमा मुआवजा अधिग्रहण दिने गरी म आउन चाहन्छु। त्यसको लागि आदरणीय नेता पूर्व प्रधानमन्त्रीज्यू, आदरणीय वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूले पहल गरेर यसलाई छिटोभन्दा छिटो बजेटको व्यवस्थापन भयो भने करिब 10 देखि 12 अरब पैसा भयो भने हामी अधिग्रहणको काम सम्पन्न गर्न सक्छौँ।
हामीसित मास्टर प्लान बनिसकेको अवस्था छ, EIA भइसकेको अवस्था छ। हाम्रो करिब 8045 हेक्टर जग्गा हाम्रो कम्पाउन्ड भइसकेको अवस्था छ। यो जम्मै निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा आइसकेको छ। त्यसो भएको हुनाले यसलाई छिटो छरितो बनाउनको लागि आदरणीय नेताजीहरूले पनि, सम्माननीय प्रधानमन्त्रीज्यू पनि यसमा सकारात्मक हुनुहुन्छ। उहाँले तपाईँ अवलोकन गरेर आउनुहोस्। नेकपा माओवादी केन्द्रका अध्यक्ष आदरणीय पुष्पकमल दाहालजीले विशेष विशेष कारणका कारणले गर्दा उहाँ आउन सक्नु भएन, तपाईँ पुगेर आउनुहोस्, हामी के गर्नुपर्छ, हामी तयार छौँ भनेर उहाँले भन्नुभएको छ। मैले मान्य अर्थमन्त्री जनार्दन शर्माजीसँग पनि कुरा गरेँ। उहाँले पनि जति अधिग्रहण गर्न र रनवे बनाउनको लागि बजेटको आवश्यकता पर्छ त्यो तयार छु भनेर उहाँले पनि भनिसक्नु भएको छ। त्यसो भएको हुनाले हामी मिसन र भिजनका साथमा यहाँ आएका छौँ। राति मात्र एउटा भिडियो क्लिप सार्वजनिक भएको छ र विगतदेखि म वन तथा वातावरण मन्त्री हुँदाखेरि पनि विभिन्न व्यक्तिहरूले चाहिँ मलाई फोन गरेर विभिन्न सामाजिक सञ्जालमा चाहिँ मेरो अपमान हुने गरी सूचना सम्प्रेषण गरिराखेका थिए। र त्यही बेलामा अहिले यहाँ बस्नुभएका आदरणीय नेताहरू, हाम्रा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका आदरणीय अध्यक्ष पुष्पकमल दाहाल लगायत विभिन्न राष्ट्रिय राजनीतिमा प्रभाव पार्ने व्यक्तित्वहरूको विषयमा पनि विभिन्न सामाजिक सञ्जालमा एकदमै घृणित खालको चाहिने फेसबुकमा चाहिँ लेख्ने कामहरू भइराखेको थियो। मलाई पनि थुप्रै ठाउँमा जगत ओली भन्ने व्यक्तिले लेखिराख्नु भएको थियो। आखिर म पनि त एउटा व्यक्ति हो, दिनभरि काम गर्नुपर्छ, थकाइ हुन्छ, विभिन्न खालका प्रेसर हुन्छन्, विभिन्न खालका चाहिने धम्की हुन्छ। त्यसका बावजुद पनि कम्तीमा एक महिनामा गर्ने काम 10 दिनमा काम सक्नुपर्छ भन्ने हेतुले मैले विगतमा पनि काम गरेँ, अहिले पनि म गर्दै आएको छु। त्यही भिडियो क्लिपलाई सामाजिक सञ्जालमा तोडमोड गरेर मेरा विरुद्धमा जुन चाहिँ सम्प्रेषण भएको छ, म एउटा मगरको छोरो, दायाँ बायाँ म जान्दैन, भएको कुरा चाहिँ मैले सामना गर्छु। कतिपय कुरा मैले जोड्दै भन्दाखेरि त्यो कुरालाई जोडेर जुन मलाई आरोप लगाइएको छ त्यसमा कुनै सत्यता छैन। यो मैले सञ्चारकर्मी मिडिया साथीहरूलाई मैले भन्नै पर्छ। र त्यसो भएको हुनाले यो कुराले मैले देश र जनताप्रति गर्ने काममा कुनै चाहिँ ब्रेक लाग्नेवाला छैन। म आफ्नो मिसन र भिजनमा क्लियर भएको हुनाले यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि मैले मेरो मन्त्रालयको सचिव यहीँ हुनुहुन्छ, क्यानको डिजी साहब यहीँ हुनुहुन्छ, सबै साथीहरूको सहयोगमा अब छिटोभन्दा छिटो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनको लागि यो गठबन्धनको सरकार प्रतिबद्ध छ र हामी बनाएर छोड्छौँ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु। र अन्तमा यो महत्त्वपूर्ण कार्यक्रममा पूर्व प्रधानमन्त्री आदरणीय नेता माधव कुमार नेपाल, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता आदरणीय रामचन्द्र पौडेल, बागमती प्रदेशका आदरणीय मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डे लगायतका वन मन्त्रीज्यू, श्रम मन्त्रीज्यू लगायतका अन्तर्राष्ट्रिय समन्वय समितिका सभापति लगायतको मान्यज्यूहरू आउनुभएको छ, मिडिया हाउसका साथीहरू आउनुभएको छ, राजनीतिक दलका साथीहरू आउनुभएको छ। म सबैलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै अब कतै विलम्ब नगरिकन यो टाङ्गिया बस्तीदेखि दक्षिणतर्फ करिब हामी 4000 मिटर रनवेको एयरपोर्ट निर्माण गर्नको लागि हामी आतुर भएका छौँ। अब हामी ढिला नगरेर मिसन फाइट टु फिनिस हुने गरी हामी काम अगाडि बढाउँछौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्दै म फेरि आदरणीय नेताहरूलाई हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्छु। धन्यवाद, नमस्कार।
हामी अग्रपङ्क्तिमै छौँ, तपाईँहरूको साथ र सहयोग पाइरहेका छौँ। हामीलाई विकास चाहिएको छ, जनतालाई रोजगारी चाहिएको छ र समग्र जनताको जीवनलाई सुखी बनाउनु पर्ने आवश्यकता छ। देशको अर्थतन्त्र माथि उठाउनु पर्ने आवश्यकता छ र नेपालको अर्थतन्त्रमध्ये पर्यटनले निकै पनि लिएर आएका थियो। पर्यावरणको कुरा गर्ने साथीहरूलाई दिव्यमणिजीलाई याद छ होला। अनि ती दुईटैले चाहिँ बनाउनै हुँदैन, यहाँ सर्लाहीमा लानुपर्छ भन्दै मैले हेलिकप्टर लिएर गएँ सर्लाही जाउँ, हेरौँ सर्लाहीमा बन्छ कि बन्दैन। अनि सर्लाहीमा देखाइसकेपछि सर्लाहीमा हुँदैन भनेर उहाँहरू पनि सहमत हुनुभयो। त्यसो हुनाले कुरा ठिक छ भने सबैको चित्त बुझ्छ, सबैको साथ पाइन्छ, सबैको सहयोग पाइन्छ। त्यसो हुनाले अब यो परियोजनामा कुनै विलम्ब नगरिकन छिटो प्रारम्भ गर्नका लागि बाधा अब जति बाधा व्यवधान छन् त्यसलाई पन्छाएर अघि बढ्नका लागि म वर्तमान सरकारलाई, मन्त्रीजी हाम्रो प्रेम आर्यजीलाई भन्न चाहन्छु, उहाँ एकदम पुरै बुलन्द हुनुहुन्छ, तर बोल्दाखेरि विचार गर्नुहोला है। तपाईँलाई बिगार्ने मान्छेहरू पनि छन्। कतिखेर यो यत्रो नाम कमाइरहेको मान्छेको बेइज्जत होस् भनेर बदनाम गर्न खोज्ने तत्त्वहरू पनि छन्। त्यसमा सतर्क हुने र अर्कोतर्फ दृढताका साथ सही कुराको निम्ति, जनताको हित र देशको हितको निम्ति अगाडि बढ्ने, यस कार्यमा हाम्रा सबै मन्त्रीजीहरूले यही ढङ्गले भूमिका खेल्नुहुनेछ। वन मन्त्रीजी यहीँ हुनुहुन्छ, हाम्रो श्रम मन्त्री पनि त्यस्तै ज्यानदार मान्छे हुनुहुन्छ। उहाँ यही नजिकै शिवराम बाबाको सहारा अब त हुनसक्छ यही जिल्लामै बस्नु बेर छैन है, यही वडामा हो, यही वडामा पनि छ। भनेपछि हाम्रो सहरी विकास मन्त्री पनि आउनुहुन्छ कि भन्ने लागेको थियो, रामकुमारी झाँक्री, उहाँ आउनुभएको छैन। र त्यसै गरी यहाँ हाम्रो भौतिक परियोजना मन्त्रीसँग पनि समन्वय गर्नुपर्ने आवश्यकता पर्छ। कतिपय कुरामा उहाँको पनि सहयोगको आवश्यकता छ। अनि सानो साना कुराले मान्छेले गाला पुक्क पार्छन्, समयमा भनिरहनु होला है मन्त्रीजीलाई उहाँलाई पनि। त्यसो हुनाले यो परियोजनालाई अघि बढाउने कुरामा सरकारका कुनै पनि निकायबाट अब ढिला सुस्ती नहोस्, पार्टीहरूबाट सबै किसिमबाट सहयोग प्राप्त होस् भन्ने कुराको अपेक्षा गर्दै तपाईँहरूको विशेष सहयोगको आशा अपेक्षा। तर एउटा कुरा भन्न चाहन्छु, तपाईँलाई पनि पहिले भनेको थिएँ, मागहरू बढाउँदै नजानु होला, होइन भने यो फेरि यहाँबाट ठ्याक्क लुम्बिनीमा जान्छ। यो भित्री कुरा म बुझिरहेको छु सबै। अनेक दाउपेचहरू छन्, षड्यन्त्रहरू छन्, तपाईँहरूलाई थाहा हुँदैन। त्यो बेलामा पनि मेरो जोड के थियो भने लुम्बिनीमा पछि बनाउने, पोखरामा पछि बनाउने, निजगढमा पहिले बनाउने। तर त्यो कुरा अगाडि बढ्न सकेन। अहिले फेरि जोड भइरहेछ, किन चाहियो, किन चाहियो, लुम्बिनीमा भए पुगिहाल्छ नि भन्नेहरू पनि छन्। पोखरामा त बनिसकेकै छ, किन चाहियो भनेपछि यो 2 नम्बर प्रदेशको निम्ति पनि, देशको निम्ति पनि, तपाईँहरूको निम्ति पनि, र म छिमेकी रौतहट जिल्लावासी भएको मेरो निम्ति पनि आवश्यक छ। बुढो भएपछि यहीँ नजिकै आउँला नि त, म चन्द्रपुरमा बसौँला, निजगढमै पनि सरौँला म, तर त्यो आफ्नो निम्ति होइन, देशको निम्ति हो यो। के नाम हो धनुषाको हाम्रो माननीय नेपाली माओवादी पार्टीका मातृका यादवजी आउनेवाला हुनुहुन्थ्यो र यी सबैका बावजुद पनि मातृका यादव थाहा भयो होइन, चिन्नु भएको छ? प्रदीप यादव आउनु भएको छ? ल, भनेपछि एक से एक मान्यहरूले चाहिँ चासो राख्नु भएको छ। त्यसो हुनाले यो काम अब सुरु गरिहाल्नुपर्छ। अरू।
विगतका सरकारका पर्यटन मन्त्री जो आउनुभएको थियो त्यही सिलसिलामा म यहाँहरू समक्ष आएको थिएँ। आज एउटा वन तथा वातावरण मन्त्रालयको जिम्मेवारीमा छु। यो योजना भनेको देशको राष्ट्रिय गौरवको योजना हो र यसले चाहिँ देशलाई एउटा आर्थिक जुन अवस्था छ त्यसलाई उकास्नमा यसले एउटा कोसे ढुङ्गा साबित हुनेछ भन्ने मलाई विश्वास छ, सबै अर्थविज्ञहरूको विश्वास छ। आज यो देशको लागि यत्रो राष्ट्रिय गौरवको योजना जो चाहिँ टाङ्गिया बस्ती र साथसाथै जङ्गलभित्रै रहेका धेरै पुरानो बस्ती सुरुदेखि नै हितमा, जनताको हितमा, त्यसकारण यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्दै आफ्ना।
गरेर देखाउनु पर्छ भनेर चाहिँ म हार्दिकतापूर्वक अनुरोध गर्न चाहन्छु। र हिजोका मन्त्रीज्यूहरूलाई पनि हामीले बार बार कुरा उठायौँ र आज पनि म मन्त्रीज्यूलाई अनुरोधका साथ भन्न चाहन्छु कि हामी भाषण र हाम्रा प्रतिवेदनमा मात्रै सीमित नराखौँ, हामीले व्यवहार पनि गरेर देखाउँ र यहाँ अन्तर्राष्ट्रिय विमानस्थल स्थापना गरौँ भन्ने खालको कुराहरू चाहिँ जोरदार रूपमा चाहिँ म राख्न चाहन्छु। र हाम्रो समितिको तर्फबाट विगत समयदेखि नै हामीले यहाँ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिकन यसलाई एउटा व्यवस्थित विकासका लागि अगाडि बढाउँ, राष्ट्र गौरवको योजनालाई चाहिँ अगाडि बढाउँ भन्ने खालको कुराहरू चाहिँ हामीले राखिरहेको कुराहरू रहेको छ। र म अन्त्यमा फेरि पनि भन्न चाहन्छु, टाङ्गिया बस्तीका सम्पूर्ण जनताहरूलाई उचित मुआवजा दिएर स्थानान्तरण गरिकन यस क्षेत्रलाई एउटा अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा स्थापित गरौँ र तुरुन्त यसको यो योजनालाई स्थापित गर्नका लागि हामी सबै एकजुट बनेर लागौँ र यसमा कुनै पनि राजनीतिक दलले यसमा पछाडि हट्ने कुराहरू छैन। सबै राजनीतिक दलहरू एकताबद्ध भइकन सरकारलाई साथ र सहयोग गर्दै हामी सबै होस्टेमा हैँसे गर्दै हामी आफ्नो ठाउँबाट सहयोग गरौँ र अन्तर्राष्ट्रिय विमानस्थल नेपालको एउटा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको रूपमा स्थापित गरौँ भन्ने खालको कुराहरू यहाँहरू समक्ष राख्दै र अन्तर्राष्ट्रिय सम्बन्ध समितिका तर्फबाट हामी सधैँ यसलाई अगाडि बढाउने कुरामा प्रतिबद्ध रहेको कुराहरू पनि यहाँहरू समक्ष राख्दै म मेरो अन्त्यमा।
आदरणीय दाजुभाइ दिदीबहिनीहरू सबैमा मेरो व्यक्तिगत तर्फबाट र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज साँच्चै आज यो दिनलाई मैले ऐतिहासिक दिन सम्झेको छु। सँगसँगै टाङ्गिया बस्तीको लागि पनि यो ऐतिहासिक दिन होस् भन्ने म कामना गर्न चाहन्छु। किन भन्दाखेरि वर्षौंदेखि मैले किन तपाईँहरू धैर्यको बाँध टुट्न लाग्यो भनेको छु भन्दाखेरि वर्षौंदेखि तपाईँहरू धैर्य गर्दा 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 अहिले त यहाँ मन्त्री र नेताहरू आउँदा पनि तपाईँहरूलाई वाक्क दिक्क लाग्ने बेला भइसकेको छ, मैले बुझेको छु। तर आज पूर्व प्रधानमन्त्रीज्यू माधव नेपालज्यूको नेतृत्वमा जुन यहाँ चाहिँ सिंह टिम, आदरणीय रामचन्द्र पौडेलज्यूको टिम जुन चाहिँ हामी सङ्घीय मन्त्री मात्रै तीन तीनजना सायद अहिले आउन ढिलो हुनुभयो, सहरी विकास मन्त्रीज्यू पनि रामकुमारी झाँक्रीज्यू पनि 12 जिल्लामा आउनुभएको छ। यहाँ अन्तर्राष्ट्रिय समितिका सभापतिदेखि लिएर अन्तर्राष्ट्रिय सम्बन्धन समितिका माननीय सांसदहरूदेखि लिएर यहाँ मिडियाका चाहिने ऋषि धमलादेखि लिएर भास्कर राज करिकार दाई समेत पनि यहाँ उपस्थित हुनुभएको छ। त्यसकारणले यो ऐतिहासिक दिनलाई म यति मात्र भन्न चाहन्छु र अघि नै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, केही गरौँ भन्नेका साथ हामी अगाडि बढेका छौँ। त्यस्तै गरी पर्यटन मन्त्रीज्यू यसभन्दा अगाडि वन मन्त्री हुँदाखेरि भानुभक्त ढकालजी पर्यटन मन्त्री हुँदा र उहाँ वन मन्त्री हुँदाखेरि म आफै स्वयं पनि यहाँ आएको थिएँ। त्यसकारणले म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, हामी जब नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको तर्फबाट सरकारमा गइरहँदा हामी चारजना मन्त्रीलाई आदरणीय हाम्रा अध्यक्षले बोलाएर सबैभन्दा पहिलो कुरो गर्नुभएको भनेको पर्यटन मन्त्रीज्यूलाई भन्नुभयो भनेको माधव नेपालजीले पर्यटन मन्त्रीज्यू सबैभन्दा पहिला काम टाङ्गिया बस्तीबाट सुरु गर्नुहोस्, दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको काम जति सक्दो छिटो सुरु गर्नुहोस् भनेर हामीलाई निर्देशन दिनुभएको हो। त्यसकारणले गर्दाखेरि आज हामी यहाँबाट फर्किँदा आज पर्यटन मन्त्रीज्यू पनि यहाँ हुनुहुन्छ, आदरणीय नेताहरू पनि यहाँ हुनुहुन्छ, केही न केही घोषणा गरेर जानुको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। र क्याबिनेटको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू लगायत सम्पूर्ण अहिले जुन चाहिँ हामी गठबन्धनका सरकार छौँ, सबै गठबन्धनका आदरणीय अध्यक्षज्यू प्रचण्डजीदेखि लिएर उपेन्द्र यादवजीदेखि लिएर सबैजना सकारात्मक हुनुहुन्छ। जसरी पनि यो ऐतिहासिक ठाउँमा यो ऐतिहासिक ठाउँलाई अन्तर्राष्ट्रिय विमानस्थल बनाएरै छोड्ने उद्घोष गर्नुभएको छ। अब कुनै देशी विदेशी शक्तिले यो ठाउँमा अन्तर्राष्ट्रिय विमानस्थल बन्नको लागि रोक्न नसक्ने कुरा पनि म घोषणा गर्न चाहन्छु। र यहाँको अवस्थित तपाईँहरूको कुरा सुनिरहेछ, तपाईँहरूको यहाँ वर्षौँदेखिको तपाईँको बुवा बितिसक्यो, तपाईँको आमा बितिसक्यो, तपाईँको हजुरबा बितिसक्यो, अब छोरा पनि चाहिने बित्ने बेला भइसक्यो। तर सधैँ यो अन्तर्राष्ट्रिय विमानस्थल अन्तर्राष्ट्रिय विमानस्थल होइन कि अब साँच्चै अन्तर्राष्ट्रिय विमान बनाउने गरी हामी यहाँ आएका छौँ। र म श्रम रोजगारको मन्त्रीको हैसियतले तपाईँहरूलाई यो टाङ्गिया बस्तीमा भएका बेरोजगार युवाहरू 500 भन्दा बढी युवाहरूलाई वैदेशिक रोजगारीमा पठाउने घोषणा पनि, निःशुल्क पठाउने घोषणा पनि म गर्दै फेरि पनि तपाईहरुलाई म शुभकामना दिन चाहन्छु। यहाँका वडा अध्यक्षजी लगायत यहाँका जनप्रतिनिधि साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, तपाईहरुले पनि जुन सक्रियता देखाउनु भएको छ तपाईहरुलाई धन्यवाद छ। त्यति सक्रियताले मात्रै अब पुग्दैन, अब कम्मर कसेर लाग्न जरुरी छ। टाङ्गिया बस्तीको साथमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी साथमा रहेको घोषणा गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
मन्त्रीज्यू, प्रदेश सभाका आदरणीय सदस्यज्यूहरू, उपस्थित धेरै परिवारहरूले मुआब्जा बुझ्न सकेको छैन। उहाँहरूको माग पनि तपाईँहरू जस्तै छ। टाङ्गिया बस्तीका आदरणीय जनसमुदायको माग जे छ, पैसा चाहिएन हामीलाई, पुनर्वासको व्यवस्था चाहियो, हामीलाई आफ्ना बालबच्चाका लागि पढ्नका लागि, स्वास्थ्य उपचार गर्नका लागि, रोजीरोटीका लागि जे जति यहाँहरूले माग राख्नु भएको छ त्यो टाङ्गिया बस्तीको साथै यो काठगाउँको थारू समुदायका अधिकांश त्यहाँ वासीहरू छन्। उहाँहरूले आफ्नो परम्परागत, आफ्नो सांस्कृतिक झल्किने गरी उहाँहरूको पनि माग छ कि हामीलाई पनि पुनर्वासको व्यवस्था होस् र घर भनेको हाम्रो परम्परागत र सांस्कृतिक रूपले जे हाम्रो परम्परा छ त्यो परम्परा अनुसारको हाम्रो वासस्थान हुनुपर्छ। त्यसकारण यहाँ सहभागी सम्पूर्ण माननीय मित्रज्यूहरू, माननीय हाम्रा प्रमुख अतिथिज्यू लगायत नेपाली काङ्ग्रेसका वरिष्ठ नेताज्यूहरू समक्ष म आग्रह गर्न चाहन्छु कि हामी सम्पूर्ण जुन सरकारका सम्बद्ध गठबन्धनका राजनीतिक दल लगायत अन्य पनि राजनीतिक दलहरू एक भएर यो राष्ट्रिय गौरवको योजना यति विलम्ब हुनुको कारण के हो र पछाडिका कारणहरू पनि हामीले औल्याउनु पर्छ। त्यसकारण यो राष्ट्रिय योजना जुन छ गौरवको योजना, अब यो अगाडि बढ्छन्। यसमा वन तथा वातावरण मन्त्रालयको तर्फबाट जे काम गर्नुपर्ने, जे सहयोग गर्नुपर्ने हो त्यसको लागि म सहयोग गर्न तयार छु। यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सरकारको तर्फबाट, समग्र सरकारको तर्फबाट मन्त्री परिषदमा होस् या यसका लागि विभिन्न ऐन नियम कानुन बनाएर होस्, यसका लागि हामी अगाडि बढ्छौँ, यो पनि विश्वास दिलाउन चाहन्छु। तर साथीहरू, एउटा कुरा याद राख्नुपर्छ, हामीले यो जति माग राखेका छौँ, माग राख्नेहरूको 100% माग सम्भव हुँदैन, सरकारले सम्भव त्यतिकै पुरा गर्नुपर्छ अनि मात्रै हामी विस्थापित हुन्छौँ भन्नेतर्फ हामी गयौँ भने मलाई लाग्दैन यो सफल हुन्छ। त्यसकारण माग हामी राख्छौँ, तर सरकारको पनि आफ्नो क्षमता, सरकारको स्थितिलाई पनि यहाँहरूले ध्यान दिनुपर्छ। तर यहाँहरूको जति उचित माग हुन्छ, जति न्यायोचित माग हुन्छ, त्यसको मागको लागि पुरा गराउनको लागि हामीले पहल गर्नेछौँ भन्ने म पनि विश्वास दिलाउन चाहन्छु।
सिप सिकाउने तपाईँहरूलाई, उद्यममा लगाउने तपाईँहरूलाई र बरु पसल ससल थाप्नका लागि, रोजगारी प्रदान गर्नका लागि प्राथमिकता पाउनुपर्छ तपाईँहरूले। नभए कस्तो अवस्था हुन्छ भने पश्चिम बङ्गालमा एउटा ठुलो प्रोजेक्ट आउँदै थियो, त्यहाँका जनताले आइ गरे, गुजरातमा गइदियो। अहिले त्यो पश्चिम बङ्गालका मान्छेहरू अहिले पछुताइरहेका छन्, ख्याल गर्नुहोला। त्यसो हुनाले परसम्मको कुरा सोच्नुहोस्, सोचेर चल्नु।
देखाइसकेपछि त्यहाँ हामीहरूले अब त्यहाँ उपेन्द्र यादवजी विशेष गरिकन उहाँले चाहिँ नि होइन यो जङ्गल कटानी कति हुने हो, यो वातावरणको प्रब्लम त छ देशमा, दिन परदिन जङ्गल सकिँदैछ, कति रुख काटेर अन्तर्राष्ट्रिय विमानस्थल सम्भव हुन्छ, यो कुराको निर्क्योल हुन पर्यो। अहिले तिनवटा कुरा छ। एउटा कुरो अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता, एउटा कुरो टाँगिया बस्तीका जनताको समस्या, अर्को कुरा वनको समस्या, रुखको समस्या, पर्यावरणको समस्या। तिनवटा कुरा योसँग।